दामी खालको घुमिरहेको छ, खोइ कहाँ गयो।
आयामा एउटा मोटे एउटा काले बच्चाले गर्छ नि।
Focus on career, not on goal भने।
गन्टी।
If you are ugly, you are ugly. Stop judging about inner beauty. Man do not walk along with the asterisk to see your inner beauty.
vote केमा?
यसपालिको vote.
टाङलाङ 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 हो।
हा हुल।
What is up people, what is up, back to the vlog again. योभन्दा अगाडिको भ्लग अलिक पछाडि पछाडि आउँछ, तर खास यता घुम्न आएको, तर वेदरले खासै साथ दिएन। हिँडेर होइन, यताबाट जाऊँ, यताबाट बाटो राम्रो छ अरे यताको भन्दा।
ए बाटो त बाटै रहेछ है गाइस।
जान्छ यस्तो 100 कुइन्टलको मान्छे बोकेर हिँडेको छ यार साथीहरूमा।
ए
सो हामी यहाँ एकदमै धेरैभन्दा पनि धेरै धेरै पछि चाहिँ यता नुवाकोट साइडमा आएको छौँ होइन।
12 वर्षपछि।
अनि 12 वर्षपछि रे मोटेलले कति पछि भान्जोले
म नि त्यस्तै होला।
मैले त ऊ यसै हुँदाखेरि आएको थियो, उयो पुरानो। हेलो।
म चढ्न नपाउँदै भत्क्यो।
अनि
खै त यस्तो रहेछ यार भित्र।
तर हामीले यो यस्तो यो लन्डन लन्डन हुने पनि
म त चढाइ छैन।
माथि जाँदा त यस्तो हल्लिन्थ्यो नि।
तर
300 रुपियाँमा यहाँ आएर मास भएर
के पिकनिक 300 रुपियाँमा मास भात रे।
देवीघाट खाएर माथि चढेर यहाँ घुमेर गएको।
मासु भात खाएर देवीघाट गाउँ केटाहरू सब आएको थियो, भाइहरू नि आएको थियो।
ए यिनीहरू झनै 12 वर्षपछि आएको रहेछ। म त धेरै होइन, म 8 यस म 1 वर्ष जति मात्रै भयो।
बाजे यो बेला यस्तो केही थिएन कि, मजाको थियो यो मैदानहरू थियो, कस्तो दामी थियो, ओरिजिनल थियो जे होस् त्यो बेला।
अनि लास्ट टाइम आउँदाखेरि यो दरबार चाहिँ थियो पुरै ठ्याङ्गै, तर अहिले भित्र चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो पछाडिको बादलै देखिरहेको छ कि आकाश नै। अनि त्यो भित्रको भत्काउँदै बनाउँदै गर्दो रहेछ। अब बन्छ बिस्तारै बिस्तारै बन्दैछ, धेरै वर्ष भइसक्यो। 72को भनेपछि त अहिले 82, 10 वर्ष भइसक्यो साथीहरू दरबार यस्तो अवस्थामा भएको। नुवाकोट आउँदाखेरि छुट्याउनै नहुने एउटा ठाउँ भैरवी मन्दिर। नुवाकोट दरबार ठ्याक्क यता भयो, यतै छ।
मेरो नाम चाहिँ रविदास श्रेष्ठ हो हैन। मेरो घर खास काठमाडौँ भए पनि म यहीँ नुवाकोट जिल्लामै बस्छु। मैले चाहिँ त्रिशुली अस्पतालमा काम गरेको 38 वर्षपछि अहिले यहीँ समाजसेवा गरेर बसिरहेको छु। अब यो ठाउँको इतिहास भन्नुपर्दाखेरि पृथ्वीनारायण शाहले हमला गर्नुभन्दा अगाडि यहाँ मल्ल राजाहरू काठमाडौँ, भक्तपुर, पाटनको तिनटाले संयुक्त रूपमा यहाँ चाहिँ राज्य सञ्चालन गरिरहेको थियो। त्यति बेला सञ्चालन गर्ने मान्छे चाहिँ जयन्त राणा भन्ने हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले आक्रमण गरिसकिसकेपछि यो त्रिशुली नदीदेखि उतापट्टि चाहिँ गोर्खा जिल्ला पर्छ, त्योदेखि यता चाहिँ काठमाडौँ जिल्ला पर्छ। पृथ्वीनारायण शाहले हमला गर्ने क्रममा त्यहाँ आउँदाखेरि त्यहाँ राइसिङ भन्ने ठाउँमा चाहिँ पानी लिएर आउने भनेर एउटा नहरै जस्तो चाहिँ बनाएर उ गरेको। अहिले बाटो बनाउने क्रममा त्यो चाहिँ भाँसिसकेको छ। पृथ्वीनारायण शाहले हमला गरेर 1801 मा हमला गरेर यो ठाउँ जितिसकेपछि उहाँले 25 वर्ष राज गरेको। काठमाडौँ हमला गर्नलाई यो ठाउँमा चाहिँ काठमाडौँको दुई चारवटा नाउँहरू यहाँ राखेको छ। इन्द्रचोक, सभा भगवती होइन, टुँडीखेल, स्वयम्भू ठाउँहरू सम्झनाको लागि चाहिँ राखेको ठाउँहरू छ। 1801 मा हमला गरेर जितिसकेपछि 19 वर्ष लगाएर चाहिँ यो साततले दरबार चाहिँ बनाएको। 2072 सालको भूकम्पले खत्तम भइसकेपछि चाइनिजले अहिले यसलाई चाहिँ बनाउँदैछ। पृथ्वीनारायण शाहले हमला गरेर जितिसकिसकेपछि यहाँको चाहिँ महत्त्वपूर्ण मन्दिर चाहिँ भैरवीको मन्दिर आएको त्यहाँको हो। पृथ्वीनारायण शाहले जित्नुभन्दा अगाडि पनि मल्लहरूको पालादेखि यो मन्दिर छ। यहाँ चैतको पूर्णिमा जात्रा लाग्छ है। यहाँको देवीले अन्यत्र देवीहरूले भोग खाँदैन, यहाँको यो भैरव धामीले चाहिँ भोग खान्छ यहाँको जात्रामा। यो देवता चाहिँ यहाँबाट देवीघाटसम्म लैजान्छ, देवीघाटमा लगेर पूर्णेको दिन त्यहाँ लैजान्छ। त्यसको अनि उसमा लिङ्गो उभ्याउने ओर्ने हामी कहाँ गरेर सिद्ध्याएपछि देवीघाट लगेर देवीघाटबाट फर्केर ल्याएर सिन्दुरे जात्राको रूपमा चाहिँ जात्रा सञ्चालन हुन्छ यहाँ। अनि जब 2015 सालतिर यहाँको सदरमुकाम यहीँ नै थियो, त्यति बेला चाहिँ यो रसुवा नुवाकोट धादिङ तिनटाको सदरमुकाम चाहिँ यो नुवाकोट जिल्ला हो। जब प्रशासनिक इकाइ राजा महेन्द्रले चाहिँ उ गरिसकेपछि 75वटा जिल्ला बनाएन, त्यसपछि सिडिओ जिल्ला प्रमुख जिल्ला अधिकारी भइसकेपछि चाहिँ यहाँको चाहिँ हटेर गएको हो एउटा एउटा। 2028 सालमा सदरमुकाम यहाँबाट विदुरमा सरिसकेपछि यहाँको वातावरण चाहिँ शून्य थियो। अब अहिले आएर चाहिँ यहाँको वातावरण एकदम राम्रो हुँदै गएको छ। शनिबार एकदम भिड लाग्छ। यहाँ स्वयम्भूको मन्दिरहरू चाहिँ बनिसकेको छ। बिहानदेखि बेलुकासम्म घुम्दाखेरि पनि यहाँको देवताहरू दर्शन गरेर सिद्धिँदैन। यो ऐतिहासिक नुवाकोट चाहिँ यस्तो किसिमको ठाउँ हो। यो फागुनको पूर्णिमा चाहिँ यहाँ प्रतिष्ठा गर्छ देउताको, त्यसको ठ्याक्क एक महिनापछि चाहिँ जात्रा सुरु हुन्छ। चैतको पूर्णिमा चाहिँ 18 19 गते पर्छ, चैतमा पर्छ, त्यो चैतमा चाहिँ जात्रा हुन्छ यहाँ। दरबारमा चाहिँ अहिले यो पृथ्वीनारायण शाहको दरबारभित्र खास सामान चाहिँ थिएन, हेरचा अड्डा भनेर चाहिँ राखेको र काठमाडौँको हनुमान ढोकाबाट चाहिँ पृथ्वीनारायण शाहको शालिग र दुईवटा रानीको शालिग र एउटा बस्ने खाट चाहिँ त्यो त्यहाँबाट लिएर आएको छ। अहिले सामान चाहिँ त्यति हो। अनि कुलदेवता चाहिँ पृथ्वीनारायण शाहको कुलदेवता यहीँभित्र छ। दसैँमा जमरा हाल्ने काम हुन्छ। अनि उहाँको चाहिँ एउटा द्वारे भनेर चाहिँ उहाँको खलकहरू एउटा चाहिँ राखेको छ। त्यो उनी अहिले पनि तलब खाएर बसिरहेको छ।
भइसक्यो।
अब यो बनेको साततले दरबार चाहिँ 10 रेक्टरको भुइँचालो आउँदाखेरि पनि भत्किनेवाला छैन, त्यो स्ट्यान्डर्डले बनाएको छ।
साथीहरू, यदि तपाईँहरू मन्दिर आउनुहुन्छ भने चाहिँ नुवाकोट आउँदाखेरि चाहिँ सबभन्दा छुट्याउनै नहुने मन्दिर भनेको चाहिँ यही हो, भैरवी मन्दिर है। तपाईँहरू नुवाकोट आउँदाखेरि याद गर्नु होला, यहाँ एउटा सानो कछुवा पनि छ। सानो भनेर केही पनि नभन्नु होला, तर फेरि यो 50 वर्षभन्दा पनि पुरानो कछुवा भनेर भन्नु भइरहेको थियो यहाँभित्रको बाजेले।
से
पुर्लुक पुर्लुक हेरेर स्लथ ठ्याक्कै
अमेरिकन त्यो यत्रो यत्रो हुँदो रहेछ नि, त्यो त 1 रुपियाँमा बेचिरह।
त्यो ठ्याक्कै
चुप न, चुप न,
सिँगान निस्कियो रहेछ।
कुरा भन्नु कि के भन्ने हो, मलाई त फेरि बच्चादेखि नै कछुवाहरू भेटिरहेको हुन्छ त्यहाँ।
मैले त अहिलेसम्म देखेको स्लथ जस्तै हुन्छ कि यिनीहरू लास्टै भुलेको। ओइ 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 ओइ।
आइज आइज।
समाज छ नि।
Thank you.
मेरो यहाँ फोटो खिच नि।
तर योहरू चाहिँ पछि बनाएर चाहिँ है, योहरू है कस्तो मजाको बनायो क्या।
भयो।
आमा।
भनिदेऊ त।
Here we at Swayambhu of Nuwakot.
हामीलाई पनि थाहा छैन, हामी फर्स्टचोटि आयो। हामीलाई कसरी थाहा हुन्छ नि?
Swayambhu at Nuwakot.
अलिकति हिस्ट्री थाहा पाए।
स्वयम्भू एट नुवाकोट,
स्वयम्भू, नुवाकोटको स्वयम्भू के
स्वयम्भू अफ नुवाकोट भन्नु।
जे भने नि हुन्छ, त्यो मिलाएर बुझ्ने।
यदि तपाईँहरू नुवाकोट घुम्न आउनुहुन्छ भने नुवाकोट घुमेर आइसकेपछि this place will be the दामी खालको खाजा नास्ता खाने ठाउँ। योभन्दा धेरै चाहिँ नभन्नु किनकि मलाई पैसा दिएको छैन प्रमोट गर्नको लागि। So thank you for watching till the end है त साथीहरू। See you guys in the next vlog. यो ठाउँको नाम चाहिँ दरबार एडभेन्चर जिप लाइन है त साथीहरू।
किन प्रमोसन पैसा दियो भने मैले पैसा।